सम्माननीय सभामुख महोदय, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने नेपाली उखान जस्तै उर्जा मन्त्रालयमा के भइरहेको छ सम्माननीय सभामुखज्यू? दुधकोशी जलविद्युतको सिइओ विमल गुरुङलाई कारबाही अथवा निष्कासन हो कि के हो, पत्र सार्वजनिक भएको छ मन्त्रीको आलोचना गरेको कारणले। सम्माननीय सभामुख महोदय, विद्युत नियमन आयोगले महसुल नतिर्नेहरूको लाइन काट्ने हो कि तिर्नेहरूको लाइन काट्ने हो? मैले पत्रिकामा पढे अनुसार जसले लाइन विद्युतको महसुल तिर्दैन उसैको लाइन नकाट्न भनेर यस्तो प्रकारको निर्देशन किन गरिएको होला सम्माननीय सभामुख महोदय? कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोडसेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले? सम्माननीय सभामुख महोदय, बरु सम्मान गरेर यस।
मलाई लाग्दैन। अब विभागीय मन्त्रीले आफूलाई अनुकूलता भएन भने जतिखेर हायर एन्ड फायरको नीति लिन सकिन्छ, त्यो भन्दैमा कानुनभन्दा बाहिर गएर केही निर्णय पनि गर्न सकिँदैन। मलाई लागेको छ अहिले मन्त्रीजी निकाल्ने भन्दा पनि त्यो अहिले ट्रङ्क लाइनहरूको पैसा उठाउने, त्यसपछि अझ जनतालाई सुसूचित हुने वातावरण सिर्जना गर्ने, लोड सेडिङ अन्त्य गर्ने, नयाँ आयोजनाहरूलाई सम्पन्न गर्न अगाडि बढ्नेतिर लाग्नु होला। अहिले कोही मान्छेलाई निकालेर अथवा कोही मान्छे राखेर मुलुकको समस्या अहिलेका समाधान हुने होइन। त्यो बाटोमा सरकार गइहाले जस्तो मलाई लागेको छैन। म व्यक्तिगत रूपमा चाहिँ अहिले त्यो बाटोमा सरकार गइहाले जस्तो लाग्दैन, नजाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
भनेपछि कुलमान घिसिङलाई नहटाओस् भन्ने तपाईँको चाहिँ चाहना हो।
होइन, अहिले होइन, विषय एकातिर छ, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिरको बाटोमा सरकार पनि जानु हुँदैन भन्ने मेरो धारणा छ।
उहाँलाई यो पहिलोचोटि होइन होला पत्र आएको, योभन्दा पहिला पनि आइसकेको छ। अब यो कुलमान घिसिङसँग उहाँको कुन किसिमको यो दुश्मनी हो भन्ने कुरा हो। सायद अब कुलमान घिसिङजीले चाहिँ मन्त्रीले भने जस्तो गरेर उहाँको हितमा जाने, मन्त्रीज्यूको हित अनुसारले चाहिँ काम नगरे भएको हुनाले मन्त्रीज्यूलाई चित्त नबुझेर यो गर्न खोज्नु भएको हो कि भन्ने कुरा हो। तर अब कुलमान घिसिङजीले कसरी काम गरिराख्नु भएको छ भने त हामी सबैजनालाई थाहै भएको छ। जहिले अँधारो भइराख्ने काठमाडौँ उज्यालो भइराखेको छ अहिले, हामी सबैजनालाई सहजीकरण पनि उहाँले गर्दा भएको यो पनि बिर्सिनु भएन। तर सँगसँगै प्राधिकरणले गर्नुपर्ने धेरै अरू काम पनि छन् होइन, यो जिल्लामा अरू अरू ठाउँमा बत्ती पनि छैन, त्यो हिसाबले पनि हो। तर यो कुलमानजीको चाहिँ यो कुरालाई चाहिँ लगेर चाहिँ यो मन्त्रालयको नितान्त पर्सनल्ली लगेर यिनीहरूले गरिराखेको जस्तो चाहिँ महसुस भइरहेको छ।
27 गते जानुहुन्छ उहाँ।
हो, अब अहिले हटाउन तपाईँहरू लागि पर्नु भएको
त्योभन्दा अगाडि जानुहुन्न? त्योभन्दा अगाडि जहाँसम्म जानुहुन्न जस्तो मलाई लाग्छ।
होइन? अलिक प्रश्न भन्नु न, तपाईँ त एउटा मन्त्री हो, राज्य मन्त्री हुनुहुन्छ, स्टेट मिनिस्टर।
होइन, अहिलेसम्मको उहाँले लान्छ बाहिर सबै हल्ला खल्लाहरू हो होइन। अब यहाँ चाहिँ हाम्रो मन्त्रीज्यूले जानुहुन्छ क्याबिनेटमा, म त क्याबिनेटमा जाँदिनँ। र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो बाहिर हल्ला खल्ला धेरै चर्को भइराखेको छ होइन। उहाँ जतिको मानिसलाई नेपाल विद्युत प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि उहाँलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव हो।
तर पनि त तपाईँहरूकै काङ्ग्रेसभित्रै पनि मतभेद देखियो, जस्तो सार्वजनिक लेखा समितिमा कङ्ग्रेसकै माननीयहरूले रोक्नु भएको हो, किनभने सभापति ऋषिकेश पोखरेलले त उहाँले त निर्णय नै बोकेर आउनु भएको थियो। भनेपछि कङ्ग्रेस एक थरी कङ्ग्रेसहरू चाहिँ रोक्ने, फेरि ऊर्जा मन्त्री पनि काङ्ग्रेसकै हुनुहुन्छ, तपाईँ
होइन, यस्तो
अनि
राज्य मन्त्री
छ।
ऊर्जा मन्त्रालयमा दुईटा धार देखियो के, तपाईँले चाहिँ नि कारवाही गर्नुहुन्न भन्नुभयो, मन्त्रीले चाहिँ स्पष्टीकरण सोध्नुभयो।
हुनुहुन्छ, दुईटा धार देखियो के मन्त्रीज्यू।
होइन, स्पष्टीकरण सोध्नको लागि त कर्मचारी हो, केही नबुझी त नबुझेको कुरो सोध्नु पाइन्छ।
होइन, तपाईँलाई पदबाट किन निष्कासन नगर्ने भन्ने हदसम्मको प्रश्न छ नि।
सोच्दाखेरि होइन, त्यो निष्कासन गर्ने भन्ने कुरा त उहाँले सोध्नु भएको त त्यो धेरै धेरैचोटि भइसक्यो होइन। उहाँले सोधेको अनुसार त उहाँलाई हटाउनु त अस्ति साउन भदौबाटै लाग्नु भएको हो। उहाँले स्पष्टीकरण माग्यो, स्पष्टीकरण चित्त बुझ्ने आएको छ, उहाँको स्पष्टीकरणले हटाउनु सकेको छैन।
ए चित्त बुझ्दो छ कुलमान घिसिङको,
चित्त नबुझ्ने भए त त्यतिखेर उहाँलाई हटाइसक्नुहुन्थ्यो होला नि त। चित्त बुझ्ने स्पष्टीकरण आएको छ, काम गर्ने मानिस हो यो देशको लागि।
कुलमान
कुलमान घिसिङ
अब कुलमान घिसिङ उहाँ जहाँसम्म लाग्छ साउन 23 गते 27 गते हट्नुहुन्छ उहाँ।
हो।
नियमित,
यदि उहाँले चाहियो र यो देशले राज्यले चाहिने मान्छे खोज्नु भने फेरि एकचोटि 4 वर्ष उहाँलाई दिनुपर्छ,
अनि
कुलमान घिसिङ।
फेरि दिनुपर्छ।
काम गर्ने मान्छे हो भन्नुभयो, काम गर्ने मान्छेलाई खेदेको खेदे चाहिँ किन गर्नुभयो तपाईँहरूले?
काम गर्ने यो यहाँहरूले के सोध्नुहोस् भने यो अहिले 27 अरब खरब चाहिँ जुन ऋण हाम्रो नेपाली ऋण एकजना नाममा 83-84 हजार रुपियाँ ऋण परिरहेको छ।
म त मान्य छु, आज मेरो एक महिना तलब पनि मैले तिर्नु सक्छु होला त, तर तपाईँहरूले तिर्नु नसक्ला, गरिबले तिर्नु नसक्ला। तिर्यो भने यो नेपाल विद्युत प्राधिकरण उर्जा मन्त्रालय अन्तर्गत यी कुलमान जस्तो चाहिँ घिसिङ जस्तो चाहिँ कार्यकारिणीहरू भएर यो चाहिँ 27 खरब र 27 खरब ऋण तिर्नु सक्यो भने, यस्तै कार्यकारिणीहरू भएर तिर्यो भनेदेखि यो देश बन्नु सक्छ। नभए भोलि पत्रकार त भोलि पत्रकार अब अमेरिकाको भइदिए, अब चाहिँ अन्तर्देशको भइदिए त ठिकै हुन्थ्यो। अन्त अहिले गरिब देशतिर चाहिँ पुग्यो भने हाम्रो हालत पातलो छ। यो हिसाबले जहाँसम्म उर्जा मन्त्रालयको मेरो व्यक्तिगत धारणा चाहिँ र म एउटा राज्य मन्त्री धारणा भने कुलमान जति मान्छे हटाउनुहुन्न भन्ने कुरो म चाहिँ ढुक्क भएर बसेको। जसलाई आएर अरू मन्त्रीज्यूले सोध्नु नि थाहा हुन्छ त्यो केस चाहिँ मलाई सोध्नु भने मन्त्रीज्यूले सोध्नु सारा
भनेको मन्त्रीज्यूको यो
मन्त्रीज्यू र तपाईँको तालमेल मिलेको छैन।
होइन, तालमेल मिल्छ किन नमिल्ने?
मिल्या छैन जस्तो देखियो।
मेरोभन्दा उहाँ फुल मन्त्री हुनुहुन्छ, उहाँको पावर बेसी छ, अब चाहिँ उहाँ चाहिँ क्याबिनेटमा जानुहुन्छ होइन। मैले त बाहिर भन्ने कुरा हो, मैले उहाँको विषयमा जस्तै एउटा कुरो उहाँको विषयमा के छ भने खिम्ती क्रिने दोलाखा र रामेछापको बोर्डरमा पर्ने चाहिँ असोजको चाहिँ 11-12 गतेको बाढीले 200 मेगावाट बत्ती चाहिँ त्यहाँ चाहिँ टावर ढल्यो, त्यो बन्द भयो। तर उहाँलाई स्पष्टीकरण लेख्दाखेरि पनि उहाँले त्यो स्पष्टीकरण एउटा ठाउँमा राख्ने, तर उहाँले गएर त्यो चाहिँ हाइट त्यो चाहिँ लाइन जोडेर चाहिँ दसैँ र तिहारको बेलामा चाहिँ बत्तीहरू बालिदिएको छ। र जहाँसम्म लाग्छ उहाँ यति मै पनि एउटा उहाँ चाहिँ त्यो पदमा म भइदिएको भए, यति स्पष्टीकरण लेखिदिनु भइदिएको भए चुप्पा लागेर कानमा तेल हालेर बस्थ्यो होला। तर उहाँलाई मलाई एउटा के विश्वास छ भने उहाँप्रति काम गर्ने व्यक्ति हो, उहाँले दसैँ भन्दैन, तिहार भन्दैन, मलाई पनि लक्ष्मी पूजा दिन चाहिँ मलाई पनि रमाइलो गर्नु घरमा थियो होला, पूजा पाठ थियो होला मेरो घरमा नि। मलाई उहाँले 4 बजे लक्ष्मी पूजा दिन 4 बजेदेखि बोलाएर 9 बजे रातिसम्म मलाई चाहिँ शिवजटारको चाहिँ हाम्रो चाहिँ जुन त्यहाँ कहाँ बत्ती जाने के जाने भन्ने कुरो त्यहाँ राखेर म एकछिन पनि यो लक्ष्मी पूजा दिनमा म जसले जहाँ जहाँ मलाई स्पष्टीकरण आओस् कि जेसुकै आओस्, तर म लक्ष्मी पूजा दिनमा एकैछिन पनि म बत्तीको चाहिँ कुनै पनि खाँचो गर्दैन भनेर उहाँले मलाई 4:30 बजीबाट 4 बजी म पुगेको थिएँ, 9 बजीसम्म बस्यो, 3 मिनट रानीवन क्षेत्रमा 3 मिनट गयो बत्ती गयो।